पानीको सतह बढ्दै जान्छ र पानी ठुलो मात्रामा बर्सात हुन्छ, त्यसपछि यहाँका स्थानहरू निकै त्रसित हुने गरेको उहाँहरूले बताउनु भएको छ। देख्न सक्छौँ केही समय अगाडि पानीको लेभल यो माथिसम्म घरको भित्रसम्म आएको पनि थियो। अहिले त्यसको लेभल थोरै कम आएको, यद्यपि केही पानी थुनिएको थियो भने अहिले बिस्तारै खोल्न पनि सुरु भइसकेको छ। पानी रोकिएको छ, हामी देख्न सक्छौँ। केही पानीको भागहरू यतापट्टि हामी देख्न सक्छौँ। यतापट्टिको लेभल, यो पानीको लेभल थोरै।
सेती नदीको पानी रातभरिको वर्षाको कारण यहाँसम्म आइपुगेको छ र यो पानी त्यहाँ माथिसम्म पनि पुगेको थियो योभन्दा अगाडि, र हिजो रातिको पानीको कारणले चाहिँ यहाँसम्म आइपुगेको हो।
यहाँ त टिलिल्ल घाम लागे पनि बढ्छ फेरि। शिरमा आउन पर्यो।
रामघाट क्षेत्रको यो खोँचमा पानीको सतह यदि थुनिँदै बढ्दै गयो भने पोखरालाई नै जोखिम पार्ने एउटा ठुलो चुनौती पनि यो सेती नदीले दिइरहेको छ। किनभने सेती नदी आएको बाढीले कैयौँ व्यक्ति, 30 भन्दा बढी व्यक्तिको मृत्यु, 30 भन्दा बढी बेपत्ता, र यो घटना कुनै दिन फेरि नदोहोरिन नसक्ला भन्न पनि सकिँदैन। त्यो कारणले गर्दा पनि हामीले यसलाई उच्च सावधानी, उच्च सतर्कता र साइलेन्सरको पनि प्रयोग गर्न सक्यो भने र यसलाई उच्च सतर्कता अपनाउन सक्ने विधिहरू हामीले उच्चतम विधिहरूलाई प्रयोग गर्न सक्यौँ भने भोलि पोखरामा हुने क्षतिलाई हामीले न्यूनीकरण गर्न सक्छौँ। सचेत जगाउनु पर्ने हुन्छ बेलैमा। यसतर्फ पनि सम्बन्धित निकायहरूको ध्यान जानुपर्ने देखिन्छ, किनभने पटक पटक पानी आइरहेको पानीको ठुलो बहावको रूपमा पानी आइरहेको हामी देख्न सक्छौँ।
त्यहाँ डुबाएर जान्थ्यो होइन, आज खास माथि आएन नत्र भने हेर्नु तपाईँको यो लेखेको छ नि परिवार नियोजन सङ्घको, त्यो सब पुर्दिएको।
ए हजुर हजुर, त्यति धेरै आएन है। यहाँसम्म त्यो पहिला पुगेको थियो नि अस्तिको उसमा।
हजुर अस्ति
अनि यो सरसफाइ त तपाईँले यो धेरै देख्नु, हामीले यो हिलोहरू यो पहिलाको बाढीको अझै पनि सरसफाइ गर्न भ्याउनु भएन, फेरि त्रसित भयो है।
त्यही होइन सर। हजुर
त्यही त किन यस्तो हुन्छ, तपाईँलाई कतिको त्रसित हुन्छ, के भइदियो हुन्थ्यो भन्ने चाहना छ तपाईँहरूको?
हामीलाई त खासै के अरे अब बाढी माथि नै आइदिए हुन्थ्यो सकभर होइन भन्ने हाम्रो सोचाइ त्यही हो।
हजुर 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 हजुर,
माथि आयो भने हामीलाई आफूलाई दुःख छ हेर्नुहोस् है।
कति गाह्रो छ है। मानव बस्ती पनि जोखिममा पर्छ है। अब यहाँ चाहिँ शब्द स्थलहरू पनि केही भागहरू डुबान छन्, केही डुबानकै क्रममा डुब्ने हुन् कि भन्ने खालको अवस्थामा छन् होइन।
हजुर
त्यसै गरी अब यो मानव बस्ती पनि नजिक नजिक छ, यसले गर्दा तपाईँहरूलाई निकै गाह्रो छ है।
के गर्ने सर, त्यस्तै छ अब।
हजुरको नाम के भन्नुभयो?
मेरो सोम हो।
सोमजी है।
रामघाट 11।
जस्तै तपाईँ यो रामघाट क्षेत्रमा बसिराख्दाखेरि यो पानीको लेभल यसरी जुन रामघाटमा केही यो थुनिएर पानीको लेभल माथि आइसकेपछि तपाईँहरूलाई कस्तो हुन्छ, यसको बारेमा के के बताइदिनुहोस् न।
पानीको त यो उसले गर्दाखेरि यो तलको चाहिँ सानो चाहिँ जाने ठाउँ सानो हुँदाखेरि अनि पानी माथि धेरै ठुलो पानी आयो, पहिरो आयो भनेपछि माथिसम्म आउँछ। यहाँको मान्छेहरूलाई अब दिक्कत त धेरै कुराको चाहिँ दिक्कत हुन्छ। अब यहाँको चाहिँ नि मान्छेहरूलाई मात्र नभएर अब यहाँ पशुहरू गाई अब बाख्राहरू अब बङ्गुरहरूको यो ठाउँमा धेरै पाल्ने बङ्गुरहरू जति अहिले सबै तल बाहिर सारिसके अस्ति नै।
ए, अस्ति पानीको लेभल बढ्दाखेरि सारिसक्नु भयो है।
हजुर हजुर,
अनि गैरातीको कति बजेबाट यो पानीको लेभल बढेको हो भन्ने लाग्छ तपाईँलाई?
यो 4 बजेबाट।
राति 4 बजेबाट?
हजुर, जागेर बाहिर आउँदाखेरि खोला बढ्ने क्रम जारी थियो, अहिले
ए, भनेपछि सुत्दै उठ्दै हेर्दै डर त लागिरहेको छ है।
लगाइहाल्छ नि त्यो त। हजुर,
अनि यो पानीको लेभल कति तपाईँले थाहा पाएसम्म कति लेभलसम्म माथि पुगेको?
यो डाँसासरको यो तल्लो भाग पुरै डुबाउँछ, हो त्यो पारीको डाँसासर डुबाउँछ, हो त्यो डाँसा।
यो पारीको भाग पुरै डुबाउँछ, डुबाएको पनि छ है।
हजुर, ऊ त्यो।
कति वर्ष अगाडि हो त्यो?
हजुर, यो आजभन्दा कति सालमा भन्नुहुन्छ भने यो 69 सालमा त माथि चौतारासम्म पुगेको थियो।
ए,
69 सालमा यो माथि।
केही घरहरू डुबाउनु भएको थियो त्यति बेला होइन?
हजुर, यो माथिको चाहिँ नि यो पुरै डुबाएको थियो, त्यो माथि घर छ नि त्यो घर।
केही घरहरू भएको होइन त्यति बेला?
हजुर, यहाँ त के भइदियो भने अब तटबन्ध चाहिँ सरकारले चाहिँ गरिदिए हुन्थ्यो, नभए स्थानान्तरण गरिदिएपछि राम्रो हुन्थ्यो कि रे यहाँदेखि कुनै ठाउँ।
कति घरको धुरी हुनुहुन्छ यो क्षेत्रमा सधैँ यो त्रसितमा बस्ने?
यहाँ 65।
65 घर धुरी हुनुहुन्छ है।
हजुर,
तपाईँहरू जहिले पनि पानी ठुलो परेपछि तनाव हुन्छ होइन?
तनावै भइहाल्यो। तल्लो यो क्षेत्रको सबै मान्छेहरू माथितिर आउँछन् बर्खा लगाएर।
ए, अहिले यो तल्लो बेल्टको मान्छेहरू कति छ त्यहाँ बस्ती?
त्यहाँ त एक घरको अझै पनि जहीँ बस्छन्, अहिले कुना छ घर, अनि अर्को बिल्डिङ बनाछन्। बाँकीहरू यस्तो टिनको चाहिँ नि छाप्रा हालेर बसेका मान्छेहरू सबै अहिले लगभग 8-9 घर थिए विस्थापित भएको।
कति घर थिए लगभग त्यहाँ? 8-9 घर विस्थापित भएको अहिले यसपालिको अघिल्लो बाढीमा?
पहिलेदेखि अहिले लगभग कति भयो भने चाहिँ 69 सालदेखि छ, अझै पनि घरहरू त छ, हिउँदोमा आएर बस्छन्, बर्खा लागेपछि अनि माथि सर्छन्।
ए ए हजुर हजुर।